हामी कार्य सम्पादनको हिसाबले अन्य नगरपालिकाको हिसाबमा हामी अब्बल रूपमा साबित भएको कुरा यहाँहरूले देखेका हुनुहुन्छ। हामी नेपालमै छैटौँ नगरपालिकाको रूपमा स्थापित भएका छौँ। हाम्रो कार्य सम्पादन सूचकको आधारमा हामी गैंडाकोट नगरपालिका गण्डकी प्रदेशमा प्रथम स्थान, गण्डकी प्रदेशका सबै स्थानीय पालिकाहरूमध्ये हामी प्रथम स्थानमा छौँ। यो हाम्रो लागि एकदम सुखद विषय हो। तर हामी यतिमा सन्तुष्ट छैनौँ, हामीले गर्नुपर्ने धेरै छ। अब यहाँले हामी श्रद्धेय नगर प्रमुखज्यूले नीति तथा कार्यक्रम पेश गर्दै गर्दा भन्नुभयो, यसपालिको नीति तथा कार्यक्रम र बजेट बनाउँदै गर्दा हामी धेरै क्षेत्रहरूसँग, सरकारवाला व्यक्तिहरूसँग बसेर छलफल गरेर उहाँहरूका राय सुझाव लियौँ। हामी एकातिर एक नम्बर हुँदै गर्दा अर्कोतिर हाम्रै गैँडाकोटवासी जो सरकारवाला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले जुन सुझाव दिनुभएको छ, यदि उहाँहरूको सुझावले हामीले कार्यान्वयन गर्ने हो भने हामी धेरै माथि जान सक्ने रहेछौँ भन्ने कुराको हामीलाई एउटा हौसला पनि प्राप्त भएको छ। यस बिचमा हामी यो एउटा वित्तीय जोखिमको अवस्थामा, यो एउटा आर्थिक मन्दीको अवस्थामा हामी यो वर्षको नीति कार्यक्रम र बजेट बनाइरहेका छौँ। सकारात्मक पक्ष भनेको हामी अरू नगरपालिकाभन्दा अब्बल हुनुको नाताले अरू नगरपालिकाको भन्दा हाम्रो नगरपालिकाको सिलिङमा सङ्घीय सरकारबाट आउने बजेटको सिलिङमा केही बढोत्तरी भएको छ। अरू पालिकाहरूले, अरू हाम्रा छिमेकी पालिकाहरूले वडामा पठाएको सिलिङहरू र अरू बजेट घटाउँदै गर्दा हामी लगभग अब यहाँहरूले उठाउनु भएको छ, अहिले म विषयगत रूपमा उठाउला, हामी त्यो हिसाबले एउटा कार्यपालिकामा नीतिगत रूपमा हामी छलफल गरिरहेका छौँ। अब त्यसबिचमा हाम्रो श्रद्धेय नगर प्रमुखज्यूले यहाँ पेश गरिसक्नुभयो र अब हाम्रो बजेट वक्तव्यमा पनि यी विषयहरू आउने नै छन्। यो भन्दै म यहाँले उठाएका विषयहरूको बारेमा केही संक्षेपमा कुरा राख्न चाहन्छु। सुरुमा चन्द्रबहादुर विकजीले यो कालिका माविको बारेमा कुरा उठाउनु भएको थियो। यो विशेष गरी यो हामी अहिले यो नगरसभाको हलमा हामी नीतिगत रूपमा छलफल गरिरहेका छौँ। यहाँ कुनै एउटा इन्डिभिजुअल इस्यु भन्दा पनि यो समग्र शिक्षा नीति कस्तो हुने, कस्तो गराउने, यो वर्षमा कसरी अगाडि लैजाने भन्ने विषयमा छलफल भएको कारण कालिका माविको विषय के हो त्यो हामी शाखागत रूपमा र कार्यालयले यसको लागि बुझेर यसलाई चाहिँ हामी कारवाही गर्ने छौँ। र अहिले धेरै आलोचना भइरहेको गैंडाकोट नगरपालिकाले सबै गर्यो, यो सुकुम्बासीहरूको लागि, यो भूमिहीनको लागि कोचै वितरण गरेन भन्ने चर्चा, परिचर्चा धेरै भएको। अब यो पालिकाले गरेन, यो पालिकाले गरेन, गैंडाकोट नगरपालिकाले गर्न सकिरहेको छैन भन्ने कुराहरू आलोचना भइरहेको कुरा हामीले महसुस गरिरहेका छौँ। तर हामी यो कुरामा नगरपालिका श्रद्धेय नगर प्रमुखज्यूदेखि सिङ्गो नगरपालिका यो कुरामा एकदम सचेत छ। हामी एउटा।